नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। सर्वोच्च अदालतले वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यका रूपमा थप जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्दमोहन भट्टराईको इजलासले राष्ट्रिय सभामा सांसद बनाइएका गौतमलाई थप जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। आदेशमा संवैधानिक महत्त्वलाई दृष्टिगत गर्दै प्रस्तुत विवादलाई यथास्थितिमा राख्न आवश्यक देखिँदा थप संवैधानिक जिम्मेवारी दिने र लिने कार्य नगर्न र नगराउन उल्लेख गरिएको छ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिन माग गर्दै अन्तरिम आदेश जारी गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। अदालतले रिट निवेदक र विपक्षी सरकारलाई छलफलका लागि बोलाएको निवेदक त्रिपाठीले जानकारी दिए। निर्वाचनमा पराजित भइसकेका व्यक्तिलाई राष्ट्रिय सभा हुँदै मन्त्री बनाउने कार्य संविधान विपरीत हुने भन्दै आफूले रिट दायर गरेको त्रिपाठीले जानकारी दिए।
अदालत भनेको एउटा संविधानको रक्षक पनि हो, संविधानको व्याख्याता पनि हो र संविधानको रक्षक र व्याख्याता भएको नाताले अदालतले आफ्नो भूमिकाको निर्वाह गर्यो र संविधानलाई एउटा टेकेर बोल्यो र सर्वोच्च अदालतले यो पनि भन्यो यसमा संविधानको एउटा चाहिँ गम्भीर व्याख्याको पनि प्रश्न चाहिँ इन्भल्भ छ। यो एउटा एकदमै दीर्घकालीन महत्त्वको विषय हो, किनभने अब आउने दिनहरूमा कस्ता कस्ता व्यक्तिहरू राष्ट्रिय सभा सदस्यमा नियुक्त हुने नहुने, त्यसको के के प्रक्रिया प्रणाली कस्तो विकसित गर्ने, यो चाहिँ एउटा दीर्घकालीन रूपमै यसलाई चाहिँ एउटा व्यवस्थित सेटल हुनु जरुरी छ र त्यसको लागि चाहिँ यो गरिएको हो।
साथै सर्वोच्चले यो रिटको टुङ्गो संवैधानिक इजलासबाट लगाउनु पर्ने भन्दै असोज 14 गते छलफलका लागि दुवै पक्षलाई अदालतमा बोलाएको छ। प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1बाट पराजित नेकपा उपाध्यक्ष गौतमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा राष्ट्रिय सभामा मनोनित गरेकी थिइन्। गौतमले राष्ट्रिय सभा सदस्यका रूपमा शपथ समेत लिइसकेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा सक्रिय संक्रमितको संख्या 25,000 भन्दा बढी भए फेरि लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा अहिलेको स्रोत साधन तथा पूर्वाधारले व्यवस्थापन गर्न समस्या पर्ने भएकाले मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको जानकारी दिए।
त्यस्तै कोरोना संक्रमण दर तीव्र गतिमा बढेको निचोडसहित फेरि एक महिना सबै सार्वजनिक सेवा र व्यवसाय बन्द गर्न सिफारिस गरेको उनले जानकारी दिए। अन्तर्राष्ट्रिय नाकाहरूमा हेल्थ डेस्क स्थापनाका लागि दरबन्दी पुनरावलोकन गर्ने पनि निर्णय भएको प्रवक्ता गौतमले जानकारी दिए।
25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा बन्दाबन्दी गर्न सिफारिस गर्ने। 25,000 आजको दिनमा चाहिँ सक्रिय संक्रमितको संख्या 17,414 छ। 25,000 भन्दा बढी सक्रिय संक्रमित हुँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर स्वास्थ्य सम्बन्धी हाम्रो निकायहरूले यो म्यानेज गर्न गाह्रो छ भनेर हामीले यो कुरा निर्णय गरेका छौँ।
त्यस्तै वीर अस्पतालमा एक मृतकको अङ्ग निकालेको भनी प्रसारित खबरप्रति आफ्नो ध्यानाकर्षण भएको प्रवक्ता गौतमले जानकारी दिए। उक्त व्यक्तिलाई केन्द्रीय कारागारबाट असोज 3 गते अस्पतालमा लगिएको र अस्पताल पुर्याउनुभन्दा अघि नै उनको मृत्यु भइसकेको गौतमले बताए। मृतकको शव धेरै दिन अस्पतालमै राखिएकाले सडेका कारण शरीरमा परिवर्तन देखिएको र उक्त परिवर्तन स्वाभाविक भएको उनको भनाइ थियो।
बिरामीलाई इमर्जेन्सी विभागमा ल्याउने बित्तिकै ड्युटीमा खटिएका चिकित्सकबाट परीक्षण गर्दा जीवित रहेको कुनै पनि चिन्ह नभएकोले तत्काल मृत घोषणा गरिएको। हामी हाम्रो भाषामा ब्राउड डेड भन्छौँ। अस्पताल ल्याइ पुर्याउँदा नै मान्छेको मृत्यु भइसकेको देखिएको। कारागारकै सुरक्षाकर्मीको अनुरोधमा शवको कोरोना परीक्षण गर्नुपर्ने भई मृतकको स्वाब लिई अस्पतालको ल्याबमा परीक्षण गरिएकोमा मिति 2077 असोज 5 गते कोरोना पोजिटिभ रिपोर्ट प्राप्त भएको। कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गरिएकोले मृतकको शव अस्पतालकै शवगृहमा राखिएको। विगत 4 दिनदेखि मृतकको शव शवगृहमा रहेकोले शव सड्ने गल्ने प्रक्रियाका कारण शरीरमा विभिन्न फोकाहरू निस्किएको, छालाको रङ निलो कालोमा परिणत भएको, जिउ सुन्निएको तथा मुख र नाकबाट रगत मिश्रित तरल पदार्थ निस्किएको अवस्था हो।
प्रवक्ता गौतमले विषयको गम्भीरतालाई बुझेर संयमित भएर समाचार सम्प्रेषण गर्न पनि सञ्चार माध्यमलाई आग्रह गरेका छन्।
नेपालमा बुधबार थप 1172 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 426 महिला र 746 पुरुषमा कोरोना पुष्टि भएको हो। बुधबार काठमाडौँ उपत्यकामा थप 637 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमितहरूमा काठमाडौँमा 492 जना, भक्तपुरमा 95 जना र ललितपुरमा 50 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 67,804 पुगेको छ।
त्यस्तै कोरोनाका कारण नेपालमा थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 17,414 रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। बुधबार 1893 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 49,954 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,414, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 8,228 छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 73.7% छ।
होम आइसोलेसनमा 9,186 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,228 जना उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिलाई डिल्ली बजार कारागारको अनुगमनमा रोक लगाइएको छ। बुधबार कोरोनाको महामारीमा कारागारभित्र भएको व्यवस्थापनको स्थलगत अनुगमन गर्न केन्द्रीय कारागार कार्यालय त्रिपुरेश्वर, केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वर र कारागार कार्यालय नखुपछि डिल्ली बजार कारागार पुगेको संसदीय उपसमितिको टोलीलाई अनुगमनमा रोक लगाइएको हो।
संसदीय उपसमितिले अनुगमनका लागि यसअघि नै पत्र पठाए पनि कारागारका जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाएको उपसमिति संयोजक जीवनराम श्रेष्ठले बताए। उनले जेलर आचार्यको स्वनिर्णयले अनुगमनमा रोक लगाउनु संसद माथिको उपहास भएको भन्दै यस विषयमा गृह मन्त्रालयको ध्यानाकर्षण गराउने जानकारी समेत दिएका छन्। कोरोना संक्रमितको संख्या धेरै रहेको उक्त कारागारमा व्यवस्थापकीय कमजोरीका कारण रोक लगाइएको हुन सक्ने आशंका समेत सांसद श्रेष्ठले व्यक्त गरे।
दुःख पनि लाग्यो कि त्यहाँको जो जेलर छ गणेश आचार्यजी, उहाँलाई समितिको तर्फबाट उहाँलाई चाहिँ पत्राचार गरेको छ, सूचना गरेको छ, त्यहाँ आइरहेको कुरा पटक पटक त्यहाँ सूचना भएको छ, तर उहाँकोमा चाहिँ नि भिजिट गर्ने स्थिति बनेन। उहाँले त्यो वातावरण पनि बनाउनु भएन। उहाँ चाहिँ नि हामी त्यो संसदीय समितिको उहाँले चाहिँ नि संसदको मर्यादालाई पनि बुझ्नु भएन। त्यस्तो एउटा जेलर त्यहाँ कसरी चाहिँ नि एउटा जिम्मेवारीमा भएको रहेछ। हामीले बुझ्दाखेरि त्यहाँ चाहिँ नि सङ्क्रमित सङ्ख्या पनि बढिरहेको छ भन्दाखेरि उहाँले हामीलाई भिजिट गराउन नचाहेको हो कि जस्तो हामीले महसुस गऱ्यौँ।
अन्य कारागार अनुगमनका क्रममा बन्दीहरूलाई संक्रमणबाट बचाउन सामग्री र बजेटको अभाव देखिएको उपसमिति संयोजक श्रेष्ठले जानकारी दिए। त्रिपुरेश्वर कारागारको अवस्था ठिकै रहे पनि नक्खु कारागारमा कोरोना संक्रमितको व्यवस्थापनका लागि स्रोत साधनको अभाव देखिएको उनको भनाइ छ। जेलरहरूले कारागारभित्र कोरोना संक्रमितको व्यवस्थापनका बारेमा संसदीय टोलीलाई जानकारी गराएका थिए।
ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएकाहरूको सम्झनामा बुधबार 14औं घुन्सा स्मृति दिवस मनाइएको छ। 2063 साल असोज 7 गते जैविक विविधता सम्बन्धी कार्यक्रममा भाग लिएर काठमाडौँ फर्कने क्रममा तत्कालीन वन राज्य मन्त्री गोपाल राई, उनकी धर्मपत्नी मीना राई, वन सचिव डाक्टर दामोदर पराजुली, वरिष्ठ भूगोलविद डाक्टर हर्क गुरुङ सहित 14 जनाको मृत्यु भएको थियो। यो दिनलाई घुन्सा स्मृति दिवस तथा राष्ट्रिय संरक्षण दिवसका रूपमा मनाउने गरिएको छ।
स्मृति दिवसका अवसरमा गोपाल मीना राई प्रतिष्ठान र गोकर्णेश्वर नगरपालिकाले काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित जगडोलमा राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारकमा वृक्षारोपण लगायतका कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा गोपाल मीना राई प्रतिष्ठानका अध्यक्ष लेख राई, पार्क व्यवस्थापन समितिका अध्यक्ष सुदर्शन सिग्देल, गोकर्णेश्वर नगरपालिकाकी उपमेयर शान्ति नेपाल लगायतले घुन्सा घटनाले मुलुकलाई अपूरणीय क्षति पुर्याएको धारणा राखेका थिए।
तथापि यो कुरोलाई के हो भन्नुहुन्छ भने यहाँको स्थानीय साथीहरूले यसमा विशेष किसिमले के हो भने हाम्रो उपमेयरजी यहीँ हुनुहुन्छ, अब चाहिँ के भने हाम्रो सिग्देलजी के हो भने लागि परिराख्नु भएको छ। अब यसलाई के हो भन्नुहुन्छ भने हामीले छिटो ढिलो ढिलै भए पनि यसलाई के हो भने राम्रो बनाउने, जस्तो यहाँ के हो भन्नुहुन्छ भने कर्मचारी चाहिँ को एउटा चाहिँ के भने पार्क छ, अनि राष्ट्रको सम्पूर्ण 7 सालभन्दा पहिलादेखि लिएर के भने 46 यो चाहिँ के हो भन्नुहुन्छ भने 52 62 63सम्मका शहीदहरूको पनि राख्ने यो धेरै ठुलो प्रोजेक्ट छ।
अत्यन्तै होनहार प्रकृति प्रेमीहरू हाम्रो बिचमा हुनुहुन्न र उहाँहरूले छोडेर गएको छापहरू अहिले पनि हामीलाई छ र त्यो नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर निजामती पार्क घोषणा गरिकन उहाँहरूको नाममा सम्झनाको स्वरूपमा चाहिँ जुन गर्यो र त्यसको हामीले बनाउने क्रममा हाम्रो अगाडि सामुन्ने घुन्सा स्मारक पनि रहेको छ र यो निर्माण क्रममै छ। यो उहाँहरूको सधैँभरि सम्झाइरहनु पनि हाम्रो एउटा वार्षिक कार्यक्रम भए पनि उहाँहरूका गतिविधि क्रियाकलापलाई अझ हामीले उजागर गर्न पनि धेरै कार्यक्रमहरू थियो।
राष्ट्रकै विश्वकै गहनाहरूको रूपमा हुनुहुन्थ्यो। 24 जनाको जुन 63 साल असोज 6 गते उहाँहरूको चाहिँ ताप्लेजुङ जाने क्रममा दुर्घटना भएको थियो। हेलिकप्टर दुर्घटनामा उहाँहरू दिवंगत हुनुभएका थियो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि आज सम्झनाको लागि एकदमै राम्रो दिन भएको छ। उहाँहरूलाई पनि श्रद्धा सुमन अर्पण गर्दै गोकर्णेश्वर नगरपालिकाले यस ठाउँमा विभिन्न कार्यक्रमहरू लिएर आइरहेको छ।
घुन्सा घटनाको स्मरणमा जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क निर्माण कार्य पनि जारी रहेको प्रतिष्ठानले जनाएको छ।
बिना कारण आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको भन्दै नेपाल निजामती कर्मचारी युनियन संघले आपत्ति जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले अविलम्ब निर्वाचन गर्न पनि माग गरेको छ। कार्यक्रममा बोल्दै संघका अध्यक्ष गोपाल प्रसाद पोखरेलले निर्वाचन कार्यक्रमहरू तोकिएको निर्वाचन प्रक्रिया अघि बढाइएको अवस्थामा सरकारले सरकारवालाहरूसँग परामर्श, छलफल र समन्वय नै नगरी एक्कासी निर्वाचन स्थगित गरेको आरोप लगाए।
उनले निर्वाचन स्थगित गरिएकोमा आफूहरूको आपत्ति रहेको बताए। पोखरेलले आधिकारिक ट्रेड युनियनको चुनाव स्थगित हुनु ठूलो कुरा नभए पनि यसरी चुनाव स्थगित हुँदै जाँदा भोलि स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन समेत समयमै हुनेमा प्रश्न उब्जेको बताए।
यो प्रजातन्त्रमा यस्तो गर्न पाइँदैन, चुनावमा जाने हो। अर्को कुरा, उहाँको एकीकरणलाई केलाई रोकिएको छ त? एकीकरण गरेर चुनावमा आए त भइहाल्यो नि, छैन। अहिले उहाँहरूको विभिन्न सरकारी संयन्त्रहरूलाई प्रयोग गरेर, दुरुपयोग गरेर उहाँहरूले चाहिँ गुप्तचरबाट, राष्ट्रिय अनुसन्धानबाट, सीडीओ साहबहरूबाट चाहिँ केही रिपोर्टहरू लिएर चाहिँ हाम्रो पक्षमा यो निर्वाचन दुईटा ट्रेड युनियन चाहिँ हामी बेग्लै बेग्लै गयौँ भने यो चुनाव हाम्रो पक्षमा छैन भनेर चाहिँ त्यो रिपोर्ट पेश गरेर त्यो रिपोर्ट सम्बन्धित सङ्गठनका नेतृत्वहरूले आफ्ना पार्टीका नेताहरूलाई ब्रिफिङ गरेर पार्टीलाई कन्भिन्स गराएर अनि यो चुनाव स्थगित गरिएको छ।
कार्यक्रममा आधिकारिक ट्रेड युनियनका महासचिव सुबोध कुमार देवकोटाले चाँडोभन्दा चाँडो निर्वाचन सुनिश्चित गर्न माग गरेका छन्।
अफगानिस्तानको पूर्वी लोगार प्रान्तमा प्रहरी कारबाहीमा पछिल्लो 24 घण्टामा 25 जना आतंककारीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीसँगको भिडन्तमा अरू 18 जना घाइते भएका छन्।
प्रान्तीय प्रहरी प्रवक्ता सापुर अहमदजाईले हतियारधारी समूहले बाराकी बाराक जिल्लाको प्रहरी जाँच चौकीमा आक्रमण गरेपछि प्रहरीले जवाफी कारबाही गरेको बताएका छन्। प्रहरीले विद्रोहीबाट हात हतियार पनि बरामद गरेको छ। अफगानिस्तानको मुख्य विद्रोही समूह तालिबानले भने उक्त घटनाका बारेमा कुनै प्रतिक्रिया दिएको छैन।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।